प्रिय दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको संवादमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य शंकर खराल हुनुहुन्छ। खराल पोखरा महानगरपालिकाको मेयर पदको उम्मेद्वार पनि हुनुहुन्थ्यो। उहाँसँग पोखरा महानगरपालिकाको अहिलेको निर्वाचित जनप्रतिनिधिको यो कार्यशैली, अहिलेको अवस्थाको बारेमा पनि हामी थोरै चर्चा गर्दैछौँ। विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले भोलि जेठ 5 गते आयोजना गरेको बृहत मोटरसाइकल र्याली, यसको औचित्य के हो, यसको आवश्यकता के हो भन्ने विषयमा र यसको महत्त्व किन आवश्यक रह्यो भन्ने विषयमा हामी उहाँसँग केन्द्रित रहेर संवाद गर्दैछौँ। व्यवस्था बदल्नका लागि, जनताको अवस्था बदल्नका लागि व्यवस्था बदल्नुपर्छ। त्यो व्यवस्था पनि बदल्ने आन्दोलनका लागि चाहिँ मोटरसाइकल र्याली, बाइक र्याली उहाँहरूले आह्वान गर्नुभएको छ। बाइक र्याली गरेर के सन्देश दिन खोज्नु भएको हो, यसले व्यवस्था बदल्ने कुरामा कसरी सङ्केत गर्न सक्छ, यसले कसरी एउटा इट्टा थप्न सक्छ, यो आन्दोलनको स्वरूपको महत्त्व के हो भन्ने विषय र सँगसँगै पछिल्लो समयमा वैकल्पिक भनेर आइरहेका राजनीतिक दलहरूका राजनीतिसँग जोडिएर आएका आन्दोलनका कार्यक्रमहरू अलि बढी सृजनात्मक, अलि बढी फरक जस्तो देखिन्छ। तर यो र्याली चाहिँ अलि पुरानै खालको बन्यो, पुरानै खालको आन्दोलन जस्तो बन्यो। यसले चाहिँ के महत्त्व राख्छ भन्ने विषयमा आज हामी उहाँसँग जोडिएर संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ,
तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको धार्मिक विभागमा हुनुहुन्छ। तपाईँको कर्म पनि धर्मसँगै अलि बढी जोडिन्छ। तपाईँको अध्ययन पनि संस्कृतमा तपाईँले शास्त्री गर्नुभएको छ। यो हुलदुङ्गा गर्ने, होहल्ला गर्ने, धेरै मान्छे जम्मा हुने, र्याली गर्ने खालको कुरा त खासमा धार्मिक व्यक्तित्व भएका पात्रहरूले मन पराउँदैनन् भनेको सुनिन्थ्यो। तपाईँलाई त मन पर्दो रहेछ कि पार्टीको कार्यक्रम भए पछाडि मन नपरे पनि गर्नु परेछ?
धन्यवाद यसको लागि। नेपालको ट्रेनै यस्तो भइसकेको छ। नेपालमा शान्तिपूर्ण रूपमा बस्दाखेरि र शान्तिपूर्ण आवाजहरूलाई चाहिँ नसुन्ने यो बहिरो जस्तो परम्परा भइसकेको छ। अहिले भर्खरै पनि गोविन्द केसीजीले अनसन तोड्नुभयो भन्ने हामीले सुन्यौँ। यो शान्तिपूर्ण न्यायिक आन्दोलनहरू हाम्रो हुन त शान्तिपूर्णै हुन्छन्। हाम्रो मोटरसाइकल र्याली निकाल्दैमा त्यो धुवाधडका लडाइँ गर्ने उद्देश्यले त यो पनि होइन। वास्तवमा छोटो समयमा धेरै परिक्रमा गर्न सकिने र धेरै सन्देश दिन सकिने, किनभने र्याली, पैदल र्याली भनेको त निश्चित ठाउँमा बढीमा 1 किलोमिटर होला, 500 मिटर होला, तर चाहिँ कमसेकम मोटरसाइकल र्याली भयो भने कमसेकम सहरका सबै क्षेत्रमा हामीले ठाउँ ठाउँमा पुर्याएर सन्देश दिन सक्छौँ। एकै दिन धेरै मान्छेलाई धेरै हिँडाउन त हामी सक्दैनौँ, त्यस कारण पनि मोटरसाइकल र्याली आवश्यक पर्दो रहेछ। सूचनाको हिसाबले पनि मोटरसाइकल र्याली र धेरै ठाउँमा सूचना पुर्याउनको लागि पनि आवश्यक पर्दो रहेछ।
अब यसको उद्देश्यमा यहाँले लेख्नु भएको पोस्टरमा सार्वजनिक भएको कुरालाई हामीले आधिकारिक मान्ने होला। व्यवस्था बदल्नका लागि मोटरसाइकल र्याली भनेर भन्नुभएको छ। यो मोटरसाइकल चढेर कस्तो व्यवस्था बदल्दै हुनुहुन्छ?
होइन, अहिलेको यस्तो छ, अहिले यो जुन मोटरसाइकल र्याली छ यो चाहिँ नेपाललाई सनातन हिन्दू अधिराज्य स्थापनाको लागि जुन आन्दोलन हुँदैछ, अब केही समय छिट्टै अब एउटा आन्दोलन हुँदैछ। हामी योभन्दा पहिला पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले केही आन्दोलन गरिसकेको छ। त्यो चरणबद्ध आन्दोलन अन्तर्गत अब हामी अलिकति बृहत आन्दोलनको स्वरूपलाई परिवर्तन गर्दै कडाइ रूपमा हामी बृहत रूपमा चाहिँ सहभागिता जनाउँदै र सचेतना बढाउँदै हामी अगाडि बढ्न गइरहेका छौँ। त्यसकारण अघिल्लो पटक यहाँले देख्नुभयो होला, काठमाडौँमा झन्डै 50,000 भन्दा बढीको जन उपस्थितिमा ठुलो कार्यक्रम भइसकेको छ र हामी सेलाएका छैनौँ है, तपाईँहरूको जनताको हामीलाई साथ चाहिन्छ, तपाईँहरूका आवाजहरू हामीले बोकिरहेका छौँ भनेर यो पटक चाहिँ नेपालका सबै महानगरपालिका र उपमहानगरपालिकामा त्यो पनि निश्चित मैले अघि नै हजुरलाई भने, अब चिप्लेढुङ्गा मानवाधिकारबाट र्याली सुरु गरेर पृथ्वी चोकमा आयो भने नेपाली जनताले कतिजनाले देख्छन्? त्यसै कारण देखाउनु नि पऱ्यो नि, तपाईँसँग हामी छौँ है जनताको साथमा भन्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ देशव्यापी रूपमा सबै महानगरपालिका र उपमहानगरपालिकामा पार्टीले कार्यक्रम ल्याउँदै थियो, ल्याइरहेको थियो, घोषणा गर्यो। तथापि म यहाँ निर्णय छु, अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै आन्दोलन रहेन। म यहाँलाई जानकारी गराउँ, म विश्व हिन्दू महासङ्घको केन्द्रीय वरिष्ठ उपाध्यक्ष पनि हुँ। त्यसकारण चाहिँ यो अब यो आन्दोलन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै हिन्दुत्वको पेवा होइन, अब यो आम जनता र आम नेपालीको हिन्दुत्वको चाहना उत्कृष्टमा पुगिसकेको छ। किनभने नेपाल सनातन हिन्दू राष्ट्र नेपालको पहिचान थियो। त्यो पहिचान गुम्दाखेरि नेपालले भोगेका कुराहरू अलि प्रत्यक्ष रूपमा अहिले नेपाली जनताले अनुभव गर्दै गइसकेका छन्। र आम मान्छेलाई हरेक 10 जनालाई सोध्नु भने 7 जना मान्छेहरू नेपालमा सनातन हिन्दू राष्ट्र अधिराज्य हुनुपर्छ भन्ने अवस्थामा छन्। र त्यो मात्रै होइन, नेपालका हरेक 10 जना मध्येमा 9 जना मान्छेहरू यो संहिता घाँडो भयो भन्ने पक्षमा जुन प्रदेश तहको सरकार छ यसको विरुद्धमा जनता छन्, होइन?
त्यही त क्या, यो जुनसुकै राजनैतिक दलहरूले पनि अथवा जुनसुकै समूहले पनि आफूले उठाएको मुद्दा चाहिँ यो हाम्रो मात्रै मुद्दा नभएर आम नागरिकको मुद्दा हो भनेर भन्न चाहन्छन्। त्यो तपाईँले पनि त्यही नै इस्ट्याब्लिस गर्न खोज्नु भएको छ होला।
होइन, मैले होइन हजुरलाई यसो गरौँ न, अहिले जनमत नै गऱ्यो भने ल ठिक छ,
ठिक छ, ठिक छ। यो जनमत नै गर्ने कुरा पनि यहाँले गर्नुहुन्छ। यो हिन्दू राज्यको पक्षमा कति मानिसहरूको सङ्ख्या रहला के होला भन्ने विषय चाहिँ अलिक फरक पाटो रह्यो। तर अलिकति नमिल्दो जस्तो के देखियो भने यो मोटरसाइकल र्याली र हिन्दू राज्य पुनर्स्थापना, मोटरसाइकल र्याली र व्यवस्था बदल्ने भन्ने कुरा चाहिँ कता जोडिन्छ, कसरी मिल्छ यो चिज?
म तपाईँलाई त्यही भन्दैछु। हामीले जुन सन्देशलाई प्रवाह गर्नुपर्ने छ, मैले पहिले पनि भनिसकेको छु, धेरैभन्दा धेरै जनतालाई प्रवाह गर्नको लागि छोटो र्यालीले मात्रै सम्भव नभएको हुनाले मोटरसाइकल र्यालीद्वारा पुरा सहरलाई चाहिँ हामीले जागरुक बनाउनको लागि मोटरसाइकल र्याली हो, यसलाई यसरी बुझौँ।
ओके
दोस्रो कुरा, मोटरसाइकल र्यालीमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा प्रयोग हुँदैन। मैले अघि नै हजुरलाई यो प्रसङ्ग ल्याउँदै थिएँ, किन झन्डा प्रयोग हुँदैन भने अहिले राष्ट्रिय झन्डा र ओमको झन्डामा अहिलेको चाहिँ भोलिको र्याली हो।
ओके
किन त्यो र्याली हो भन्दा मैले अघि नै भने कि अब चाहिँ यो हिन्दुत्वको मुद्दा, संहिता खारेजको मुद्दा र यो अवस्था बदलेर अवस्था बदल्नको लागि व्यवस्था बदल्ने कुरा चाहिँ अब आम मान्छेको चासो बनिसकेको छ, हामीले देखिसकेका छौँ, होइन? त्यसकारण चाहिँ आम जनताको चासोलाई लिनको लागि हामीले अब चाहिँ एउटा आन्दोलनमा हामी तयारी गर्दैछौँ। त्यो आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीले कम्तीमा सबैको साझा बनाइदियोस्, उसको पनि सहकार्य बनोस् र हिन्दू सङ्घ संस्था मात्रै होइन, समाजमा रहेका अनगिन्ती नेपालका राष्ट्रवादी शक्तिहरूको र धर्मप्रेमी शक्तिहरू सङ्घ सङ्गठनको साझा आन्दोलन बनिदियोस् भन्ने हाम्रो आह्वान हो। त्यसकारण भोलि हामीले चाहिँ संयुक्त आह्वान, यो राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान गरे पनि भोलिको मोटरसाइकल र्याली पोखराका सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरू, मठ मन्दिरहरू र जो जति सनातन हिन्दू राष्ट्रका प्रेमीहरू हुनुहुन्छ उहाँहरू सबैको यो साझा कार्यक्रम हो।
यो साझा कार्यक्रम, तर आह्वान चाहिँ तपाईँले राप्रपाका कार्यकर्तालाई गर्नुभएको छ।
कार्यक्रम
हाम्रा कार्यकर्ता धनी छन्, हाम्रा कार्यकर्तासँग मोटरसाइकल छ, हाम्रा कार्यकर्तासँग ध्वनि प्रदूषण गर्न सक्ने शक्ति छ, हाम्रा कार्यकर्तासँग चाहिँ वायु प्रदूषण गर्न सक्ने शक्ति छ, हाम्रा कार्यकर्तासँग भएको मोटरसाइकलको साइलेन्सरबाट मजाको धुवाको मुस्लो हामी निकाल्न सक्छौँ भनेर त्यो खालको तागत देखाउन खोज्नु भएको।
यहाँले जसरी व्याख्या गरे पनि आखिरी मोटरसाइकल र्यालीमा आवाज आउँछ नै है है।
मोटरसाइकल नेपालमा बन्छ?
अनि तपाईँ यसो गर्नुहोस् न, नेपालका हरेक आन्दोलन सचेतनाको कुराहरूमा नेपालका हरेक आन्दोलनहरूलाई हामीले हेर्नुपर्ने हुन्छ, होइन?
पर्खनुहोस्, अर्को आन्दोलनसँग कम्पेयर नगरौँ न, म तपाईँको आन्दोलनमा छु।
हामीले होइन, सुन्नुहोस्, अब हामीले चाहिँ यो चरणबद्ध आन्दोलन हो। आन्दोलन चाहिँ माला जपेर मात्रै आन्दोलन हुँदैन है, शङ्ख फुक्दैमा मात्रै आन्दोलन हुँदैन, माला जप्दैमा मात्रै आन्दोलन हुँदैन है, घरमा बसेर मौन धारण गर्दैमा आन्दोलन हुँदैन, फेसबुकमा लेखेर मात्रै आन्दोलन हुँदैन। आन्दोलन गर्न सडकमा आउनुपर्ने हुन्छ। सडकमा आउनको लागि या त तपाईँ र्याली नै निकाल्नु पर्यो, मास देखाउन र्याली नै गर्नु पर्यो, या त मोटरसाइकल र्याली नै गर्नु पर्यो, एउटा त विकल्प त गर्नु पर्यो। तपाईँको नेपालमा के र्याली ननिकाल्ने? के कुनै पार्टीले र्याली निकाल्दैन, र्यालीमा झन्डा प्रयोग हुँदैन? के अब कुनै पार्टीले र्याली नै ननिकाल्ने? अनि मान्छेको चाहिँ घन्टौँ हिँड्दाखेरि चाहिँ मान्छेको श्रम खर्च हुन्छ, पसिना खर्च हुन्छ। अब चाहिँ किन आन्दोलन गर्ने, मान्छेको समय बर्बाद भयो, प्रश्न त जे पनि उठ्न सक्छ। त्यस कारण आन्दोलन रेगुलेसनमा हरेक किसिमका हत्खण्डाहरू प्रयोग गरिन्छ।
यो कति कति मोटरसाइकलको सङ्ख्याको अनुमान गर्नुभएको छ तपाईँहरूले?
हामीले भोलि कम्तीमा 1000 मोटरसाइकलको हामीले अपेक्षा गरेका छौँ, कम्तीमा 1000 मोटरसाइकल एकैचोटि सडकमा
कम्तीमा 1000 मोटरसाइकल एकैचोटि सडकमा तपाईँहरूको आन्दोलनका लागि, यो आन्दोलनको लागि आउँदा त्यसले कति ध्वनि प्रदूषण गर्छ होला?
आन्दोलनको लागि। त्यो मापन गरिरहनुहोस् हजुरले, मलाई चाहिँ थाहा छैन।
त्यसले त्यहाँबाट निस्कने धुवाले कति वायु प्रदूषण? तपाईँहरूको आन्दोलन इन्भाइरोमेन्ट फ्रेन्डली छ। तपाईँ इन्भाइरोमेन्ट साइन्सको विद्यार्थी पनि हो, तपाईँको मास्टर्स वातावरण विज्ञानमा हो, इन्भाइरोमेन्ट साइन्सको स्टुडेन्ट। तपाईँ जस्तो आध्यात्मिक व्यक्ति मोटरसाइकल र्याली भुवाई भएर पै पै पार्ने पोखराको सडकमा, अझ पोखरा महानगरपालिकालाई बनाउँछु भनेर पोखरा महानगरपालिकाको मेयरको उम्मेदवार समेत बनेको पात्र सुहायो? सुहाएन हजुर, मिठो सुनिएन, देखिएन, अलि मजा लागेन।
धन्यवाद, होइन धन्यवाद। तर कुरो के हो भने यहाँको अत्यन्तै सान्दर्भिक छ, यो प्रश्न उठाए बडा सान्दर्भिक छ, तर रियलिटी र व्यवहारमा त्यो छैन। किनभने पोखरामा साँच्चीकै तपाईँले भन्नुहुन्छ भने राज्यबाट नै अहिले इलेक्ट्रिक भेहिकल्सहरूलाई कति फेसिलिटी दिएको छ? तपाईँलाई त दिएको त छैन। झन् बढी चर्को कर लगाइएको छ होइन।
हो हो।
झन् बढी नेपालमा हामीले इलेक्ट्रिक चाहिँ गाडीहरू ल्याउनुपर्छ, नेपालको बिजुली र उत्पादनलाई यहीँ खपत गर्नुपर्छ भन्दाखेरि राज्यले सुनेको त छैन। यहाँ प्रशस्त चाहिँ गाडीहरू छ। हामीले मोटरसाइकल र्याली नगर्दैमा यहाँ पोखराका मोटरसाइकलहरू एक दिन रोकिन बन्द त हुँदैनन्, होइन?
तर कमसेकम घट्छ नि।
होइन, हुँदैन। केही हेर्नुहोस्, यो के भने हाम्रो आलोचनाको लागि आलोचना गर्ने विषय चाहिँ आफ्नो ठाउँमा छ। टिप्पणी गर्नको लागि चाहिँ राप्रपाले चाहिँ तपाईँको कैयौँ चाहिँ के अरे उहाँ अरबमा बन्ने, नेपालमा नबन्ने पेट्रोल, नेपालमा नबनेका साधनहरू गुडाएर चाहिँ खर्च गर्यो भन्नुको लागि प्रश्न, पत्रकारलाई प्रश्न उठाउन र सोध्नेलाई सोध्नको लागि त अत्यन्तै प्रिय छ। आम दर्शकहरूले जुन कार्यक्रम सुनिरहनु भएको छ उहाँलाई पनि हो यार क्या राम्रो प्रश्न उठाउनु भयो भन्ने लाग्न सक्छ। तर नेपालको ट्रेन्ड र आन्दोलनलाई र नेपालको आवश्यकता, आन्दोलनको आवश्यकतालाई, आन्दोलनमा हिँड्दा मसाल जुलुस प्रयोग हुन सक्छन्, लाठी प्रयोग हुनसक्छ, होइन? त्यो आवश्यक छ कि छैन? गाडी चढेर काठमाडौँ जानुपर्ने सक्ने हुनसक्छ, गाडी चढेर कार्यकर्ता आउनुपर्ने हुनसक्छ। आन्दोलनको स्वरूप के त? आन्दोलन घर बसेर चाहिँ कि बिना बजार आन्दोलन हुन्छ, होइन? त्यसकारण आन्दोलन भनेकोमा ध्वनि प्रदूषण होला, तर भोलि परिवर्तनपछि नेपाली जनताले पाउनुपर्ने साहस के नेपालको यही अवस्था र व्यवस्था राखिराखेर नेपाली जनताले सुख पाउँछन्? के नेपाली जनताले सधैँभरि तपाईँको इलेक्ट्रिक भेहिकल चाहिँ नेपालमा भित्र्याउनुपर्छ या नेपालमै उत्पादन हुनुपर्छ भनेर भएका नेपालका उद्योग धन्दाहरू बेचेर सिद्ध्याउनेहरूले नेपालमा उद्योग बनाउने वाला त छैनन्। नेपालमा उद्योग त बन्ने छैन। कहिलेसम्म नेपालमा उद्योग नबन्ने परिस्थिति सिर्जना गर्ने? नेपालमा भएका उद्योगहरू तहस नहस गरेर सिद्ध्याउनेहरूले नेपालमा नयाँ उद्योगहरू स्थापना गर्छन् भन्ने त छैन। भोलि वातावरण मैत्री उद्योगहरू स्थापना भएर भोलि गाडीहरू यहाँ आउलान्, मोटरसाइकल आउला भन्नुको लागि त भोलिको दिगो सपना र नेपाल विकासको लागि त केही त गर्नु पर्यो, केही त्याग त गर्नु पर्यो।
ओके, हस्।
त्यसकारण त्यो त्याग अनुसार नेपालको अवस्था र व्यवस्था दुवै परिवर्तन गर्नुपर्छ, नेपाललाई समृद्धि बनाउनुपर्छ र नेपालमा यस्ता मोटरसाइकल भोलि कसैले पनि मोटरसाइकल र्याली गर्ने आवश्यकता नपरोस्, जुलुस गर्ने आवश्यकता नपरोस्, नेपाल नेपाल जस्तो बनोस् भन्नुको लागि नै पनि आन्दोलन अवस्था आवश्यक छ। त्यो आन्दोलन गर्ने क्रममा केही वातावरणको रूपमा, केही सर्वसाधारणलाई र केही सबैलाई चाहिँ क्षति पुग्न सक्छ। त्यसप्रति आन्दोलन मैले अघि पनि भने मन्त्र जपेर मात्रै आन्दोलन हुँदैन, आन्दोलनमा केही न केही घटनाहरू हुन्छन् है।
ओके, यो तपाईँले भन्दा अलि सुन्नु, तपाईँले भन्दा अलि सुहाउँदो रहेनछ। तपाईँले यो भेष गरेर निधारमा यो टिका लगाएर त्यो माला लगाएर माला जपेर मात्रै आन्दोलन हुँदैन, शङ्ख फुकेर मात्रै आन्दोलन हुँदैन भनेको चाहिँ सुहाउँदो रहेनछ। एउटा जिम्मेवार राजनीतिक दलको धार्मिक विभागको, त्यो पनि प्रशिक्षक जस्तो मान्छेले, संस्कृतमा शास्त्री गरेको मान्छेले शङ्ख फुकेर आन्दोलन हुँदैन भनेको कस्तो सुहाउँदो रहेछ गुरुदेव। मलाई त
धन्यवाद। यहाँले इतिहासलाई अलिकति
अनि शङ्ख फुकेर आन्दोलन हुँदैन भन्नेहरूले, माला जपेर आन्दोलन हुँदैन भन्नेहरूले, शङ्खले परिवर्तन गर्दैन भन्नेहरूले, मालाले परिवर्तन गर्दैन भन्नेहरूले हिन्दू राज्य भन्ने के ढोल फुक्नु भएको छ त?
धन्यवाद प्रश्नलाई। हरेक युद्धमा शङ्खघोष हुन्छ, शङ्खबाट युद्ध हुँदै हुँदैन भन्न खोजेको होइन, तर सङ्केत मात्रै गर्छ, अरू केही गर्दैन।
ओके,
सडकमा आउनुको लागि चाहिँ मैले अघि नै भन्न खोजेँ, घरमा बसेर साधना गर्दैमा मात्रै आन्दोलन सफल हुन्छ भन्ने केही पनि छैन। र हरेक आन्दोलन, चाहे महाभारतको आन्दोलन होस् या चाहे रामायणका आन्दोलनहरू हुन्, आन्दोलन आन्दोलन नै हो।
हो,
त्यहाँ पनि तपाईँ शङ्ख, सबै आन्दोलन शङ्खबाटै सुरु भएको छन्, मालाबाट सुरु भएको छन्।
शङ्खबाट सुरु भएको छन् ती आन्दोलनहरू।
त्यो मेरो आशय त्यो होइन, तर के भने ती आन्दोलनहरूमा पनि तपाईँको क्षति नै भएन। महाभारतको युद्धमा कोही पनि मरेनन्, महाभारतको युद्धमा चाहिँ ध्वनि प्रदूषणै भएन, हत्या हिंसा नै भएन भने होइन। धर्म रक्षाको लागि र चाहिँ राज्य व्यवस्था राम्रो बनाउनुको लागि हिजो पनि आन्दोलन हुन्थे है, होइन? आज पनि भइरहेका छन्, भोलि पनि हुन सक्छन्, भोलि नहुन् भन्ने हाम्रो चाहना हो, होइन? के हुन्छ भने अहिंसा परमो धर्म, धर्म हिंसा तथैव च। हिंसा राम्रो होइन, हिंसा गर्नु हुँदैन। तर धर्म रक्षाको लागि गरिने आन्दोलनहरू पनि, धर्म रक्षाको लागि आन्दोलन हिंसा पनि जरुरी छ। हेर्नुहोस्, परशुरामजीले त्यसै चाहिँ परशु बोक्नु भएको होइन। परशुले त्यो परशु सजाउन र पूजा गर्न मात्रै परशु बनेको होइन, बन्चरो बनेको होइन है। अर्जुनले चलाएको बाणले मान्छे नै नमारेको होइन, त फुल खसालेको होइन, मान्छे नै मारे हो।
है। रामले चलाएको, लक्ष्मणले चलाएको चाहिँ बाणले चाहिँ त्यहाँ फुल झारेको होइन, वर्षा गराएको होइन, त्यहाँ पनि व्यक्ति नै भन्यो।
ओके, तपाईँले गरेको ठिक छ।
सुन्नुहोस्, कुरो के हो भने आन्दोलन
तपाईँले केही अध्ययन गर्नु, सुन्नुहोस् है, एकैछिन म तपाईँलाई थोरै सजग मात्रै गराउँछु। तपाईँले अध्ययन गर्नुभएको छ, अध्ययन गरेका कुरा मात्रै यहाँनिर नपोख्नुहोस् है, त्यसको प्रति प्रश्न म गर्न सक्नेछु, त्यो ल्याकत म राख्छु।
राख्नु।
त्यसको क्रसको प्रश्नको उत्तर दिन नसक्ने गरी तपाईँका दिमागमा भएका ज्ञानलाई नपोख्नुहोस् यहाँनिर। त्यो सुदर्शन चक्रको महत्त्व के थियो, त्यसले के गरेको थियो, फुल झारेको थियो कि मान्छे मारेको थियो कि, त्यसको महत्त्व के थियो, पर्यावरणीय दृष्टिकोणले त्यसले कति असर पारेको थियो, अर्जुनको सुदर्शन चक्रलाई आज यहाँनिर मोटरसाइकल र्यालीसँग तुलना गर्न मिल्छ कि मिल्दैन, म राम्रो ज्ञान राख्छु। तर तपाईँलाई यो स्टुडियोमा अप्ठ्यारै पार्ने गरी प्रश्न नगरौँला, भोलिको कार्यक्रम छ। तर तपाईँले गर्नुभएका अध्ययनलाई सम्पूर्ण चिज यसले इस्टर्न फिलोसफी, पूर्वीय दर्शनलाई अध्ययनै गरेको छैन भन्ने हिसाबले चाहिँ उत्तर नदिनुहोस्। मैले यति मात्रै भन्न खोजेको।
अनि मैले त्यसो भन्न खोजेको पनि होइन। हजुरले के छ भने हजुरले अघि जुन प्रश्न सुरुमै गर्नुभएको छ, भोलिको मोटरसाइकल र्यालीमा मैले तपाईँलाई फेरि पनि भने ठिक छ, पल्युसन हुन्छ, त्यो चाहिँ मैले अघि नै भनिसकेँ, पल्युसन हुन्छ, खर्च हुन्छ आदि इत्यादि भन्दैमा अब आन्दोलनका रूपरेखा आन्दोलन हुन्छ, आन्दोलनको अगाडि बढ्नुपर्ने हुन्छ।
ओके, हस् केन्द्रीय सदस्यज्यू, अब तपाईँले विकल्प के त, के गर्ने त, मास कसरी देखाउने त भन्ने कुरा तपाईँले भनिरहनु भएको थियो नि।
हजुर,
अब घोषणा गरिसक्नु भएको छ, घोषणा गर्न अगावै तपाईँले विकल्प के त भनेर पब्लिक टेलिभिजनमा आएर मलाई सोधेको भए म 4-5 वटा विकल्प दिन्थेँ। अब मैले विकल्प दिएर पनि भएन, अर्को आन्दोलन तपाईँले अर्को यसलाई क्यान्सल गरेर अर्को घोषणा गर्नुहुन्न होला, विकल्प दिनुको अब आवश्यक रहेन। अर्कोचोटि पनि तपाईँले विकल्प खोजी गर्नुभयो भने, विकल्प आवश्यकता भनेर भन्नुभयो भने 4-5 थान विकल्प लिएर म तपाईँको पार्टी कार्यालयमा आउँला, तपाईँलाई सल्लाह दिउँला। भोलि हुने मोटरसाइकल र्यालीमा प्रयोग हुने तेल 1000 जनाले पोखराभरि घुम्दाखेरि प्रति मोटरसाइकलले एकदमै कम्तीमा पनि 5 लिटर तेल खर्च हुन्छ। यतिको आकलन गर्नुभएको छ?
त्यति नहोला तर हुन्छ, 1-2 लिटर होला।
3 लिटर, 1-2 लिटर भनेको त्यति धेरै घुमाउनुहुन्न तपाईँहरू,
अनि 1-2 लिटरले धेरै नै घुम्छ नि हजुर,
25-30 किलोमिटर घुमाउनुहुन्छ, 25-30 किलोमिटर तपाईँहरू घुम्नुहुन्छ भनेको 10 किलोमिटर जाने, 10 किलोमिटर घरसम्म फर्काउनु पऱ्यो नि त। प्रत्येक व्यक्ति आफ्नो घरबाट 10 किलोमिटर जान्छ, 10 किलोमिटर फर्किन्छ।
20 किलोमिटर एभरेजमा 20 किलोमिटर।
एभरेजमा 20 किलोमिटरमा तपाईँहरूको भोलिको र्याली हो। 1000 मोटरसाइकल भन्नुभएको छ। 1000 मोटरसाइकल इन्टु 2 भनेको 2000 लिटर पेट्रोल। 2000 लिटर पेट्रोल भोलिको दिन जुनसुकै बिरामीलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो व्यवस्था बदल्नका निम्ति अथवा यो पुनर्स्थापना गर्नका लागि हामीले निशुल्क एम्बुलेन्समा तेल 2000 लिटर बराबरको तेल हामीले प्रदान गरेका छौँ। निशुल्क बिरामीलाई अस्पताल, घरदेखि अस्पताल ल्याउन सकिनेछ भनेर त्यो अभियान चलाउनुहोस् न, कति प्रभावकारी हुन्छ होला।
धन्यवाद, बडा गम्भीर प्रश्न पनि हो, तपाईँले उठाएका सवालहरू बडा गम्भीर पनि छन् तथा हजुर
तपाईँले गर्नुभएको, पर्खनुहोस् है, तपाईँले गर्नुभएको मोटरसाइकल र्याली तपाईँले अनुमान गरे अनुसारको 1000 सङ्ख्याका मोटरसाइकल सडकमा उत्रियो भने त्यसले जाम गराउनेछ र आफैले तेल हालेर आएको एम्बुलेन्सले बाटो पाउने छैन, अस्पतालसम्म पुग्नका लागि ढिलासुस्ती हुने त्यो खतरा आकलन गर्न सकिन्छ। त्यसको साटो एम्बुलेन्सलाई तपाईँहरूले फ्रीमा तेल हालिदिने हो भने कति राम्रो हुन्थ्यो होला।
धन्यवाद, अत्यन्तै राम्रो प्रश्न सोध्नु भएको छ। यस्ता क्रिएसन काम हामीले नगरेका चाहिँ छैनौँ र समाजमा भइरहेका पनि छन्। अहिलेसम्म थुप्रै सङ्घ संस्थाहरूले चाहिँ एम्बुलेन्स चलाएका छन् र नेपालमा थुप्रै सङ्घ संस्थाहरूका एम्बुलेन्स घाटामा गएर बस्ने स्थिति पनि छ, हामीले देखेका छौँ, महसुस गरेका छौँ र कतिपयले एम्बुलेन्स नपाउने अवस्था पनि छ। नेपालमा यस्ता क्रिएसन काम, समाजसेवाका कामहरूमा थुप्रै ठाउँमा राप्रपाले नगरेको पनि छैन। जति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा थियो त्यति बेला आफ्नो क्षेत्रबाट गर्न सक्ने काम पनि उसले गरेको छ। तर तपाईँले यहाँ सन्दर्भ मोटरसाइकल र्यालीसँग, मोटरसाइकल र्याली कति घातक छ भन्ने हिसाबले नै तपाईँले प्रश्न गरिराख्नु भएको छ।
हो हो हो
अनि हामीले त्यो कुरा हजुरको तहबाट भन्दा पनि म पनि त्यो भित्रको विद्यार्थी भएको हुनाले नबुझेको चाहिँ होइन, तथापि हामी के चाहन्छौँ भने तपाईँलाई अहिलेसम्म तपाईँ आफै भन्नुहुन्छ र तपाईँ यो अवस्थामा हुनुहुन्छ, नेपालको यो अवस्था सायद एउटा पत्रकारको हिसाबले यदि तपाईँ कुनै पार्टीको चाहिँ साँच्चीकै पार्टीभित्र हुनुहुन्न र स्वतन्त्र पत्रकार हुनुहुन्छ भने नेपाललाई राम्रोसँग बुझ्नु भएको छ, नेपाललाई राम्रोसँग बुझ्नु भएको छ है, होइन?
हो एकदमै स्वतन्त्र छु म। इभन कुनै पत्रकारको, राजनीतिक दलको शुभेच्छुक संस्थामा पनि आबद्ध छैन।
त्यस कारण धन्यवाद, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसकारण नेपालको वर्तमान परिस्थितिलाई परिवर्तन गर्नको लागि आन्दोलन आवश्यक छ। मैले फेरि फेरि भने अघिकै शब्दमा फेरि तपाईँले त्यही माला र शङ्खको कुरा मात्रै ल्याउनु होला, तथापि सङ्घर्ष आवश्यकता छ। सङ्घर्षको चरणमा चाहिँ फलानु चाहिँ एम्बुलेन्सलाई चाहिँ यति लिटर तेल हालिदियो रे राप्रपाले भन्दैमा हाम्रा सन्देशहरू आम जनतासँग किन राप्रपाले विरोध गर्न खोजिरहेको छ भन्ने कुराहरू नपुग्न सक्छन्। तपाईँले नगरेको होइन, राप्रपाले के गरेन, हिजो सिँचाइ मन्त्री हुँदाखेरि थुप्रै कामहरू गरेका छन्। नेपालको हिजोको हाइड्रो अवस्थामा कति नदीहरूमा चाहिँ नदीहरूको सम्झौतामा कार्यान्वयन भएको थिएन, के के चाहिँ कामहरू रोकिएको थियो, ठुल्ठुला कामहरू गरे राप्रपाले। तर के भयो भने नेपालका मिडियाले र नेपालका अन्य क्षेत्रले पनि त्यसलाई जति बाहिर ल्याउनु पर्ने थियो राप्रपाले गरेका कुरा त्यति बाहिर आउन सकेनन्, या हामीले पनि त्यति पुर्याउन सकेनौँ होला, होइन। हामीले आफ्नो ठाउँबाट नगरेका कामहरू या हामीले अहिलेसम्म समाजमा केही पनि नगरेका त छैनौँ नि। के हामीले एम्बुलेन्स नै चलाएका छैनौँ? थुप्रै एम्बुलेन्सहरू भारतबाट हामीले चाहिँ सहयोगमा लिएर आएर चलाएका हौँला, कतिपय समुदायमा चाहिँ यज्ञ गरेर चाहिँ यज्ञ के अरे एम्बुलेन्सहरू खर्च गरेर चलाएका होला, कतिपय है है होइन कति होइन होइन अहिले नेपालमा आउने मोटर त पराएको भारतबाट फ्री भन्सार गराउनु त सहयोग गर्नु पऱ्यो होला नि, होइन, भन्सार ट्याक्समा चाहिँ सहयोग गर्यो होला।
कहाँबाट सहयोगमा ल्याउनु भएको रे? कहाँबाट सहयोगमा ल्याउनु भएको रे? ए ए
कतिपय विद्यालयहरू तयार गरेको, कतिपय विद्यालयहरूमा मायाकीहरू लगाएर सप्ताह लगाएर विद्यालय बनेका होलान्, हस्पिटल बनेका होलान्, होइन होइन राप्रपाले होइन, सामाजिक क्षेत्र के हामी त सामाजिक प्राणी पनि भन्ने राप्रपा मात्रै होइन नि त।
राप्रपाले? ए केन्द्रीय सदस्यज्यू, ल भोलिको मोटरसाइकल र्यालीमा आफ्नो मोटरसाइकल आफ्नै घरमा राख्नुहोस्, झाडु लिएर निस्कनुहोस् भन्नुहोस्। तपाईँको 1000 जनामा म एकजना थपिएर झाडु लिएर आउनेछु, पोखरा बढारौँ भोलि, सफा गरौँ।
ठिक छ, त्यो पनि कार्यक्रम गरौँला।
भोलि मोटरसाइकल र्यालीमा ट्याँ ट्याँ र टुटु पार्छन् कि पार्दैनन् तपाईँका कार्यकर्ताले?
पार्दैनन्, हामी त्यसलाई पार्दैनन् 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 पार्दैनन्।
भुवाभा र भुभु पार्छन् कि पार्दैनन् तपाईँका कार्यकर्ताले? पारे भने? पारे भने?
हामीले सबैलाई चाहिँ हामी त्यसरी हामीले पहिले पनि भोलिन्टियर साथीहरूलाई त्यस्तो कुरा भनेका छौँ। तपाईँहरू बहुत अनुशासनपूर्वक हामीसँग धेरै भोलिन्टियर साथीहरू हुनुहुन्छ। भोलि एउटा कुरा के चाहिँ बुझिदिनुहोस् भने भोलिको र्याली फेरि पनि म दोहोऱ्याएर भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै कार्यक्रम होइन। फेरि यहाँ प्रसङ्ग राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गर्यो, तर हामीले के भन्यौँ भन्दा यो अहिलेको आम सवाल जुन सनातन हिन्दू राष्ट्रको मुद्दा, हिन्दू अधिराज्यको मुद्दा र तपाईँको संहिता आदि इत्यादिकै विषयहरू छन्, यो आम जनसरकारको कार्यक्रम हो। त्यसकारण यो तपाईँहरूको मात्रै कार्यक्रम नभएको हुनाले कम्तीमा तपाईँहरूले चाहिँ यसलाई साझा कार्यक्रम बनाउन सहयोग गरिदिनुहोस्, हामी साथ दिन्छौँ भनेर हामी यहाँका पोखराका अन्य 12-15 वटा सङ्घ संस्थाहरू पनि संयुक्त रूपमा बैठक गरेर आह्वान गरिएको आयोजना हो भोलि। त्यसकारण जसरी हिजो यो गण्डकी प्रदेश नामाकरण आन्दोलनमा पोखरेलीहरू हामी एक ठाउँमा आएका थियौँ, सबै सङ्घ संस्थाहरू, र पोखराका हरेक धेरै कार्यक्रममा हामी एक ठाउँमा आएका छौँ। बेला मौकामा आन्दोलन गर्ने बेलामा एक ठाउँमा आएका छौँ। जसरी नेपालका दुईवटा ठुला आन्दोलन 2047 2063 सालको आन्दोलन पनि एउटा पार्टीले गरेको होइन नि, संयुक्त आन्दोलन भने जस्तै यो देश बचाउनुपर्छ है, अब यो देशमा यही शासन पद्धतिले यो देश भड्खेरामा जाँदैछ भन्ने मान्छेमा चेत खुलेका साथीहरूको संयुक्त आन्दोलन गरौँ भन्ने हिसाबले भोलिको मोटरसाइकल र्याली हो। र अबका आन्दोलन पनि त्यसरी नै जाने हुनाले अबका धेरै आन्दोलन राष्ट्रिय स्वतन्त्र पार्टीले सबैलाई आह्वान गर्ने र आवश्यकता पर्यो भने पार्टीको झन्डाभन्दा माथि उठेर राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो त्याग गरेको छ। अहिले हामीले भन्न झट्ट हेर्न पर्दाखेरि कस्तो लाग्छ, उसले झन्डा पार्टीले आफ्नो झन्डाको धेरै मोह हुन्छ, लोगो मोह हुन्छ, तर उसले 10 जना कार्यकर्ता भए पनि हिजोको विषम परिस्थितिमा म एउटा अपलित जस्तो भएर सबै पार्टीहरूले चाहिँ सानो पार्टीको रूपमा खुम्चेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई खोजी खोजी लखेट्ने अवस्थामा हिजोको आन्दोलनमा या माओवादी आन्दोलनमा खोजी अवस्थामा पनि पार्टीको दियो बालेर बसेका, त्यत्रो त्याग गरेर बसेका पार्टीहरूलाई पार्टीप्रति कत्रो मोह छ, त्याग छ पार्टीको लोगोप्रति, पार्टीको नामप्रति। तर उहाँहरूले होइन ठिक छ यसलाई संयुक्त बनाऊ, यो सबैको साझा बनाऊ भन्ने हिसाबले आन्दोलनलाई एउटा संयुक्त बनाउँदैछौँ। त्यस कारण म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य मात्रै होइन, म विश्व हिन्दू महासङ्घको केन्द्रीय वरिष्ठ उपाध्यक्ष पनि हुँ र पोखराका अन्य धार्मिक सङ्घ संस्थाको पनि म नेतृत्व गर्छु र सामाजिक क्षेत्रमा पनि हामीले काम गरिरहेका छौँ र पोखरा महानगरपालिकाको मेयरको प्रत्याशी पनि थिएँ। भनिसकेपछि हाम्रो आह्वान के हो भने भोलिको यो कार्यक्रम भनेको अघि नै हजुरले भन्नुभयो यो साझा कार्यक्रम भएको हुनाले मोटरसाइकलमा र्यालीमा आइदिनु हुन फेरि भने मैले फेरि भन्छु, तपाईँको 1-2 लिटरको अहिले क्षति होला, अहिले पल्युसन होला, तर यो सधैँभरि मोटरसाइकल र्याली निकालेर आन्दोलन गर्न नपर्ने परिस्थितिको सिर्जना गर्न हामी उद्धत छौँ र राष्ट्र बनाउने कार्यक्रममा उद्धत भएको हुनाले यो क्षतिलाई पनि कम आकलन गरेर आइदिनु हुने अनुरोध गर्दछु।
हस् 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 हस्। यो मोटरसाइकल र्यालीमा सहभागी हुनका लागि चाहिँ कसलाई सम्पर्क गर्नुपर्छ, तेल हाल्न कुन पेट्रोल पम्पमा जानुपर्छ, कसरी सम्पर्क गर्ने, कहाँ पाइन्छ कुपन?
सबैभन्दा धन्यवाद यसको लागि। हामी कसैलाई तेलको कुपन दिनेवाला पनि छैनौँ। तेल हाल्नलाई हामीसँग कसैसँग सम्पर्क गर्न पर्दैन। पृथ्वी चोकमा सिधै आफ्नो पेट्रोल, आफ्नो गाडी, बाइक मात्रै होइन स्कुटरवालालाई पनि भनेको छु म। अनि स्कुटर र बाइक नहुने घरमा कार हुने पनि आइदिनु होला। अनि यहाँहरूले अब आफ्नो गाडीमा स्टकमा तेल छ छैन, बरु भोलि बिहान 8 बजीभन्दा पहिला पेट्रोल खुल्न, पम्प खुल्ला नखुल्न आजै राख्नु होला। जहाँ जहाँबाट राख्ने गर्नुभएको छ त्यतिबाट राख्नु होला। को जहाँ पैसा नभए फोन पेबाट गर्नु होला। यो राष्ट्रिय प्रजातन्त्र पार्टीले पैसा दिनेवाला छैन है।
फोन पे पनि छैन भने?
फोन पे पनि छैन भने नि तेलै हाल्न सक्नुहुन्न भने त तेल हाल्नै नसक्ने कोही हुनुहुन्न, तेल हाल्न सक्ने नै आउनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै होइन, भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै यो आन्दोलन होइन, सम्पूर्ण धार्मिक संस्थाको हो। राष्ट्र बच्यो भने तपाईँको तेल धेरै खर्च हजारौँ पटक, अर्को चाँडै राष्ट्र बनाऊ, कमसेकम इलेक्ट्रिक गाडी चलाउने स्थिति पैदा होस् र सस्तोमा गाडी चढ्ने स्थिति होस् है, त्यो परिस्थिति सिर्जना गर्नको लागि आन्दोलन गर्न अनिवार्य छ।
हस् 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 खरालजी, जस्तो यो तपाईँहरूको आन्दोलन चाहिँ धनीहरूको आन्दोलन
हजुरहरू भोलि स्वस्फूर्त आइदिनु होला। किन
यस्तो भयो कि बाइक नहुनेहरू आन्दोलनमा आउन पाएनन्, स्कुटर नहुनेहरू आन्दोलनमा आउन पाएनन्।
आउँछ, गाडीको व्यवस्था छ हजुर।
सुन्नुहोस् है, बाइक नहुनेहरू,
तपाईँका बाइक र गाडी छैन भने पनि आइदिनुहोस्, हामीले चाहिँ यहाँ भ्यानको व्यवस्था गर्छौँ, भ्यानको पछाडि बसेर यहाँ र्यालीमा सहभागी बनाउँला। कुरो त्यो हो। बाइक नभए पनि बाइक
बाइकमा तेल हाल्न नसक्नेहरू आएर भ्यानमा चढ्ने, भ्यानमा तेल कसले हालिदिन्छ?
होइन, भ्यानमा चाहिँ तेल होइन, त्यो हामी व्यवस्था गरौँला या कसैले व्यवस्था गर्ला, त्यो कुरा छैन, स्वतः स्फूर्त होला। तर चाहिँ हामी चाहिँ बाइकमा तेल हालिदिने वाला चाहिँ छैनौँ,
भ्यानमा छौँ,
भ्यानमा पनि छैनौँ, राख्नेहरू आउँछन्, राख्छन्, आन्दोलनमा सहयोग गर्ने साथीहरू निस्कलान्।
भ्यान भएन भने
अनि ठिक छ, हाम्रो पैदल यात्रा होइन भोलि मोटरसाइकल र्याली हो। यो भएन त्यो भएन भने केही पनि भएन भन्ने कुरा आफ्नो ठाउँमा हो, प्रश्नको लागि प्रश्न नगरौँ न।
प्रश्नको लागि प्रश्न होइन नि। जस्तो एकजना व्यक्तिसँग केही पनि छैन, उसलाई तपाईँहरूको मुद्दा मनपर्छ।
तपाईँ आइदिनुहोस्, मोटरसाइकलको पछाडि बस्न सक्नुहुन्छ, हामीसँग मोटरसाइकल हुन्छ, सबैको मोटरसाइकलको पछाडि पनि खाली ठाउँ हुन्छ, झन्डा बोकेर हिँड्न सकिन्छ है। अनि त्यसले मात्रै पनि भएन भने हामीले समूहमा धेरैजना अट्ने गरिकन अरू गाडीको व्यवस्था गरौँला।
तपाईँले प्रश्नका लागि प्रश्न भने जस्तो भन्नुभयो केन्द्रीय सदस्यज्यू, मलाई त तपाईँहरूको यो आन्दोलनका लागि आन्दोलन जस्तो लाग्यो,
हो, आन्दोलनको लागि आन्दोलन पनि हो। अब हुने बृहत आन्दोलनको लागि आन्दोलन हो, सुरुवातको आन्दोलन हो।
आन्दोलनका लागि आन्दोलन हो।
बृहत आन्दोलन गर्दैछौँ, ठुलो आन्दोलन गर्दैछौँ, जनजागरण बनाउनु छ, त्यसको लागि आन्दोलनै हो।
मैले चाहिँ ओके, पोखरा महानगरपालिकाको मेयरको प्रत्याशी हुनुहुन्थ्यो, अहिले पछिल्लो समयमा पोखरा महानगरपालिकाको कामप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ, कसरी हेरिरहनु भएको छ?
अब यो डाटाले भन्ने कुरा हो, मैले मात्रै भन्ने कुरा होइन। पोखरा महानगरपालिका नेपालका महानगरपालिका मध्येमा कति अगाडि छ भन्ने कुरा त अहिले डाटाले नै स्पष्ट गरिसकेको छ। त्यसकारण पोखरा महानगरपालिकाले नराम्रै काम गरेका छ भनेर पनि म भन्न सक्दिनँ, किन तथापि उसका प्रयासहरू आफ्नो ठाउँमा छन्। भोलि त्यो ठाउँमा हामी पनि जानुपर्ने हुन्छ, हाम्रा पनि आफ्ना योजनाहरू होलान्। अब तर जुन प्रकारले पोखरा महानगरपालिकाले जानुपर्ने थियो, जुन अपेक्षा गरिएको थियो र जुन प्रतिबद्धता गरिएको थियो चुनावको बेलामा, त्यो चाहिँ हुन सकेन। र पोखराली हरेक मान्छेमा निराशा छ, हरेक मान्छेमा फेरि जता गए पनि पोखरा महानगरपालिकाले काम गर्न सकेन, हामीले यत्रो धेरै ट्याक्स तिरिरहेको छौँ, कर तिरिरहेको छौँ, त्यो अनुपातमा काम हुन सकेन भन्ने कुरा जताततै निराशा छ। अब म त पोखरा महानगरपालिकाको मेयर साहबलाई टेलिभिजन मार्फत पनि र हामीले भेटेर पनि आग्रह गर्ने गरेका छौँ, मेयर साहब कम्तीमा पोखरामा देखिने गरिकन काम गर्नुहोस्, कमसेकम पोखरेलीले राहत पाउने हिसाबले काम गर्नुहोस्, कम्तीमा यो अवसर पोखरा महानगरपालिकाको नगरपिता जस्तो अवसर, पोखरा महानगरका जनताको नगरपिता तपाईँ जुन अवसर पाउनु भएको छ यो अवसरको सही सदुपयोग गर्नुहोस्।
ओके, जस्तो तपाईँ त त्यहीँ जान खोज्नु भएको प्रत्याशी भएका हिसाबले म भए यो चाहिँ गर्थेँ भन्ने चाहिँ के लागेको छ?
पटक पटक हो हजुरलाई पहिलो कुरा म के बताउँ भने मैले मेरो चुनावको बेलामा मेरो एजेन्डा थिएँ। हजुरको अघि तपाईँले जस्तो कुराहरू गर्नुभयो, धार्मिक क्षेत्रमा अलिकति बढी अध्ययन होला नहोला त्यो आफ्नो ठाउँमा छ, कसैको बढी कसैको कम हुन्छ। तपाईँले अरबको चाहिँ हज गर्न जति मान्छेहरू जान्छन् र त्यहाँको आर्थिक व्यवस्थाको तपाईँ जिडिपीलाई हेर्नुभयो भने त्यो हजको कारणले गर्दा त्यहाँको जिडिपी
हो,
कस्तो छ भनेर हेर्दाखेरि कति पर्सेन्ट राज्यलाई योगदान दिन्छ र उसले कति बिलियन चाहिँ तपाईँको वार्षिक आम्दानी गर्छ भन्ने कुरा हामीले अनुमान लगाउन सक्छौँ। भारतको पनि तपाईँको थाइल्यान्डमा पनि हामी थाइल्यान्ड जस्तो चाहिँ रङ्गमञ्चको ठाउँमा पनि त्यहाँ सबभन्दा बढी रङ्गिनभन्दा पनि धार्मिक क्षेत्रका पर्यटनहरू बढी जाँदो रहेछन् भन्ने कुरा हामीले भेटेका छौँ। इन्डोनेसिया बालीको कुरा तपाईँले त्यत्तिकै भेटेका छौँ होइन। त्यति मात्रै होइन, तपाईँको जेरुसलम, इजरायलको जेरुसलममा जहाँ क्रिस्चियनहरू त्यहाँ उसले भेटिकन सिटी जेरुसलम जुन चाहिँ क्रिस्चियनहरूको आस्थाको केन्द्र छ, त्यहाँको जिडिपीलाई पनि धार्मिक क्षेत्रले कति आम्दानी पुर्याएको छ भन्ने कुराहरूलाई त्यसलाई हामीले अध्ययन गरेका छौँ। त्यति मात्रै नभएर भारतमा को चाहिँ अमरनाथ यात्रादेखि लिएर भारतका चारधाम बद्री केदारदेखि लिएर वृन्दावनदेखि लिएर उत्तराखण्डदेखि लिएर सबै क्षेत्रमा धार्मिक पर्यटनले कति चाहिँ त्यहाँको विकासमा योगदान दिएको छ भन्ने कुरा हामी पढेका छौँ। अरू धेरै पढ्न नजाउँ, अब तपाईँलाई थोरै उदाहरण दिन्छु म यतातिर। पुम्दीकोटमा चन्द्रकान्तजीले एउटा साहस गर्नुभयो, एउटा सपना देख्नुभयो र उहाँलाई सबैले साथ दिए। अहिले पोखरा आएको पर्यटनहरू कति प्रतिशत चाहिँ पुम्दीकोटमा जान्छ भन्ने हामी मूल्याङ्कन गरौँ। यदि सहज यात्रा र बाटो भएको भए मुक्तिनाथमा हामीले कति यात्रा पठाउन सक्थ्यौँ, यात्रु पठाउन सक्थ्यौँ, कल्पना गरौँ। हो, पोखरामा एउटा शान्ति स्तूपभन्दा थपिँदा कति पर्यटक बढ्यो र त्यसपछि माथि शिव मन्दिरभन्दा कति यात्रु थपिए होइन, हामी सक्छौँ। पोखरा वास्तवमा हामी सुनको कचौरा लिएर सुनको थालमा भिख मागिरहेका छौँ। नेपाल आफैमा एउटा सुनको थाल हो। हामीसँग अचम्मको चाहिँ जलवायु छ। तपाईँ 100 किलोमिटर तल जानुभयो भने 40 डिग्री 45 डिग्री तापक्रममा छ। यहाँ आउनुभयो भने हामी कम्तीमा हल्का ज्याकेट लाउन सक्छौँ र यहाँभन्दा 25 किलोमिटर माथि जानुभयो भने सिरक उडेर अहिले पनि ज्याकेट लाएर बस्नुपर्ने जलवायु छ। यस्तो जलवायु संसारमा कहीँ पनि पाइँदैन। अझ यहाँ त म पूर्वमा कति जिल्ला देखेको, अस्ति म तपाईँको होइन म धरान गएको थिएँ, अनि सुन्नुहोस् म भन्दैछु।
यो विशेषता सबै थाहा छ क्या, तपाईँ भए के गर्नुहुन्थ्यो भन्ने प्रश्न हो।
त्यस कारण पोखरालाई चाहिँ हाम्रो चाहिँ गन्तव्य भनेको धार्मिक पर्यटनको गन्तव्य बनाउनुपर्छ। पोखरामा सुगन्ध फैलियोस्, बासना फैलियोस्, पोखरा प्रवेश गर्दा त्यस्ता द्वारहरू बनुन्, त्यस्ता गेटहरू बनुन् जसले चाहिँ पोखरा धार्मिक सहर पनि हो, ऐतिहासिक सहर हो, पर्यटकीय सहर पनि होस्। त्यसपछि त्यहाँ प्रवेश गरेपछि यहाँका बाटाघाटाहरू यहाँ आउँदा बित्तिकै प्रवेश गर्दा बित्तिकै हो पोखराको आनन्द कस्तो हो। त्यसै पोखरामा आउँदा बित्तिकै सबै मान्छे धार्मिक क्षेत्रका मान्छेहरूले चाहेको जस्तो धर्मशालाहरू यहाँ छ कि छैन, होइन?
तपाईँले चाहिँ यदि तपाईँ मेयर भएको भए चाहिँ यो पोखरा प्योर धार्मिक सहर बन्थ्यो।
त्यो मात्रै होइन, म भन्दैछु पोखरा संसारमा हामीले बेच्ने कुरा, नेपाली बेच्ने कुराहरू के के छन् सुन्नुहोस् म भन्दैछु।
समय बिस्तारै सकिँदैछ, छोटोमा सकिदिनुहोस्।
नेपाली बेच्न सक्ने कुराहरू, नेपालले चाहिँ पोखराले चाहिँ बेच्न सक्ने कुराहरू के के हुन सक्छन्? पोखराले बेच्ने भनेको पनि त्यही मुक्तिनाथको बाटो बेच्ने हो, मुक्तिनाथ द्वार बेच्ने हो, जति यहाँ आउने मान्छेहरू, त्यही अन्नपूर्ण र माछापुच्छ्रे बेच्ने हो, त्यही फेवा लेक बेच्ने हो। त्यसकारण जुन पर्यटकीय गन्तव्यहरू छन् यसको आकर्षण र यहाँ आउने माध्यमलाई मात्रै बढाउन सक्यौँ भने यहाँ लाखौँ लाख पर्यटकहरू पोखरामा भित्राउन सकिन्थ्यो। मैले पहिलो चाहिँ काम गर्थेँ पर्यटन विकासको लागि, पूर्वाधार विकासको लागि। यहाँको धार्मिक मात्रै होइन, अन्य पर्यटन गन्तव्यहरूलाई पनि अत्यन्तै आकर्षित, सुन्दर, चाउचाउँ बसिरहौँ र एक दिन दुई दिन पाँच दिन पोखरामा अझ भुलौँ भन्ने वातावरण बनाउने थिएँ। त्यसले गर्दा पोखराका हरेक मान्छेलाई रोजगारी सिर्जना हुन्थ्यो। पोखरामा धेरै मान्छे आएपछि त सबैलाई रोजगारी चाहियो नि, अनि पोखरा रोजगारीको सहर पनि बन्थ्यो। र पोखरेलीहरूलाई कमसेकम चाहिँ पोखराभित्रै छोरालाई विदेश नपठाएर यतै अरूले होटल खोल्दा करोडौँ रुपियाँ कमायो, लाखौँ रुपियाँ कमायो, यति धेरै टुरिस्ट आएका छन्, मेरो छोरालाई म किन विदेश पठाउनु, मेरै घरमा चाहिँ होमस्टे खोल्छु भनेर घर घरमा होमस्टे खोल्न पर्ने बाध्यता होस्। हामीले धेरै सहरहरू देखेका छौँ विश्वमा। त्यो परिस्थितिको परिकल्पना मात्रै होइन, यथार्थमा काम गर्ने धोका छ, धोका आज पनि छ।
हस्
त्यस कारण म पोखरालाई यदि समृद्ध बनाउने हो भने हामीसँग जे छ त्यसलाई बेच्ने हो, नयाँ कुरा ल्याउन खोज्ने होइन।
हस् भनेको अब आगामी निर्वाचनमा पनि तपाईँ फेरि मेयरको प्रत्याशीको रूपमा अगाडि बढ्न सक्ने सम्भावना छ।
कुनै पनि पदमा हुनसक्छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुन, म राष्ट्रिय स्वतन्त्र पार्टीबाटै हुन्छ। र देश बनाउने अभियानमा एउटा महत्त्वाकांक्षी चाहिँ मनभित्र महत्त्वाकांक्षा छ, त्यो एउटा मनभित्रबाट त्यो एउटा भन्छ नि हुटुटी चाहिँ यो राष्ट्र बदल्नुपर्छ, यो देश बचाउनुपर्छ र देशलाई केही बनाउनुपर्छ भन्ने हुटुटी चलेको छ। त्यसकारण भोलिका दिनमा पनि तपाईँहरूको माझमा चाहिँ फेरि मत माग्न आउनुपर्ने हुन्छ। त्यसकारण हामी सबै मिलेर पोखरा बनाउने हो। हामी पोखरा मात्रै होइन, पोखरा नेपाल बनाउने हो। र यो राष्ट्र रहे मात्रै हामी रहन्छौँ, नेपाली रहन्छौँ र पहिला नेपाल बचाउनु छ। त्यो नेपाल बचाउने अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो यो मान्छेले सानो पार्टी भएर आवाजहरूलाई चाहिँ नलिदिएको हो कि हजुरहरूले जस्तै
तपाईँ किन बारम्बार सानो पार्टी भनिरहनु भएको छ?
होइन होइन सुन्नुहोस् होइन केही पता होइन।
मैले त ठुलै पार्टी भनेर तपाईँलाई अन्तर्वार्तामा बोलाएको हो।
रघुजी आज thank you, धन्यवाद।
तपाईँसँग मेरो आज 10, तपाईँले पत्रकारिताको यो राम्रो केरियरमा 10 वर्षपछि तपाईँ केरियर गरेको 10 वर्षपछि म भेट हुँदैछु। सायद राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य भइरहेको अवस्थामा है सायद तपाईँसँग योभन्दा म धेरै पटक भेट हुन पाउँथेँ होला। अबका दिनमा भेट हुने त्यो अवसर मिलोस्, म तपाईँसँग त्यो अपेक्षा राख्छु। किनभने वास्तवमा यो छ, किनभने योजना भन्दा पनि पार्टीको रूप हेरेर, पार्टीको अवस्था हेरेर पत्रकारहरूले चाहिँ प्रायोरिटी दिएको देखिरहेको छु म।
जस्तो तपाईँको हस् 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 केन्द्रीय सदस्यज्यू, तपाईँका पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेन यो अन्तर्वार्तामा आइसक्नुभयो, तपाईँका पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही यो अन्तर्वार्तामा आइसक्नुभयो, तपाईँका पार्टीका केन्द्रीय सदस्यहरू लगभग अरू पनि जो पोखरामा यहाँनिर हामीसँग सम्पर्कमा हुनुहुन्छ उहाँहरू पनि आइसक्नुभयो।
Thank you,
तपाईँका पार्टीका गण्डकी प्रदेशका अध्यक्ष पञ्चराम गुरुङ बारम्बार यो अन्तर्वार्तामा आइरहनु भएको छ। प्रमुख सचेतक बिन्दु पहाडी अन्तर्वार्तामा आइसक्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेका हरेक क्रियाकलापहरूलाई पनि हामीले अन्य राजनीतिक दलहरूले गर्ने जत्तिकै बराबर प्राथमिकतामा राखिरहेका छौँ।
thank you,
तर तपाईँले चाहिँ सानो पार्टी सानो पार्टी भनेर धेरैचोटि भन्नुभयो कि अन्तर्वार्तामा, त्यही भएर नभन्नुहोस् भनेको।
धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अलिकति महत्त्व दिएर तपाईँले धेरै पटक यहाँ बोलाइदिनु भएकोमा आभारी छौँ र आज पनि आभारी छु, किनभने भोलिको मोटरसाइकल र्याली आज तपाईँले मलाई इन्टरभ्यूमा बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद, thanks.
तर अन्तर्वार्तामा बोलाएर चाकडी चाहिँ म गर्न सक्दिनँ, जनताका प्रश्न चाहिँ मैले खरो रूपमा सोधेँ।
होइन, धन्यवाद एकदमै। होइन, पत्रकारको धर्म त्यही हो।
हस्
तपाईँले अहिलेसम्म गरेका कुराहरूमा के छ भने तपाईँले पत्रकारको धर्म आफ्नो तर्फबाट धर्म निभाउनु भयो, त्यसको लागि धन्यवाद छ।
हस्, समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।